निर्माण व्यवसायको ढिलासुस्ती, भौगोलिक विकटता र प्राविधिक कमजोरीले गर्दा म्याग्दीको दुखुखोला र स्वााता खोलामा सञ्चालित मोटरेबल पुल निर्माणमा ढिलाइ भएको छ। बेनी दरबाङ सडक खण्ड अन्तर्गत मालिका र मोलाङ्गा गाउँपालिकाको सीमा दुखु खोलामा 22 मिटर लामो मोटरेबल पुल निर्माणको लागि 2073 साउन 9 गते स्वच्छन्द गौचन जेबी पोखरासँग 2,25,60,823 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 2074 कार्तिक 8 गतेसम्म सम्पन्न गर्ने सम्झौता भएको पुलको हालसम्म दरबाङतर्फको पिलर उठाउने र वरपर पर्खाल बनाउने मात्र काम भएको छ।
मालिका गाउँपालिकाको यता यो सिमानामा बनेको उसको चाहिँ स्ट्रक्चरको चाहिँ त्यो फाउन्डेसन त्यहाँको सोइल टेस्ट गर्दा राम्रो प्राविधिक हिसाबले चाहिँ त्यहाँ राम्रो भयो भन्ने कुरा भयो। त्यसको उता मङ्गला गाउँपालिकाको सिमानामा बन्ने त्यो एउटा स्ट्रक्चर त्यहाँको पहिलेदेखि नै त्यो स्ट्रक्चर बनाउने त्यो सोइल प्राविधिक हिसाबले चाहिँ कमजोरी छ त्यो ठाउँ मात्र अहिले डिजाइन चेन्ज भएछ भन्ने कुरा इन्जिनियर र अनि त्यो कन्ट्र्याक्टरले भनिराखेको छ।
2067 सालमा मोटरेबल पुल निर्माण सुरु भए पनि डिजाइन गलत भएपछि रोकिएको थियो। पुरानो ठेक्का रद्द र पुनः सर्वेक्षण गरेर पुल निर्माण कार्य सुरु गरिएको थियो। अन्नपूर्ण गाउँपालिका 5 सिकदेखि स्वात किन्दु जोड्ने सडक खण्डमा पर्ने स्वाता खोलाको मोटरेबल पुल निर्माणको योजना अझै उस्तै छ। 2074 पुस 6 गते सम्पन्न गर्ने लक्ष्यसहित विषम 2073 असोज 6 गते पोखराको स्वच्छन्द जेबीले 2 करोड 25 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको पुलको दुवैतर्फ जग बनाएर ढलानको तयारी गरिएको छ। 30 मिटर लम्बाइ रहने अर्को प्रविधिको स्वात पुलको ढलानको तयारी भएको र दुखु खोला पुलको प्राविधिक समस्या समाधान गरेर काम अघि बढेको जिल्ला प्राविधिक कार्यालयले जानकारी दिएको छ।
पछिल्लो चरणमा चाहिँ अब ती कुराहरू सबै सँगै मिलिसकेको छ। अहिले ओपन फाउन्डेसनै भएको छ। ओपन फाउन्डेसन भए पनि यो 5-6 मिटर गहिराई खोलाको 5 गहिराई खोलाको लेभलभन्दा 5-6 मिटर गहिराईमा चाहिँ फाउन्डेसन गर्ने गरेर चाहिँ डिजाइन गरेर पठाएको छ। त्यो अब भोलिदेखि नै सम्भवतः आज मेसिनहरू लिएर गइसकेको छ, लेभल मेसिन टोटल स्टेसनहरू लिएर गइसकेको छ। सम्भवतः भोलिदेखि नै खन्छ होला यो दुखु खोलाको केसमा।
मोटरेबल पुल निर्माणमा ढिला हुँदा आवत जावतमा समस्या भएको छ। दुखु खोलामा मोटरेबल पुल नहुँदा पश्चिम क्षेत्रका बस्तीलाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक बर्खायाममा यातायात सेवा समेत प्रभावित हुने गरेको छ। दुईवटै योजनाको ठेक्का सम्झौताको म्याद थप गरेर निर्माण कार्यलाई तीव्रता दिन निर्माण व्यवसायीलाई ताकेता गरिएको प्राविधिक कार्यालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।